हे पीडै पीडा दुखै दुःख अँधेरो सेरो फेरो, हो पीडै पीडा दुखै दुःख अँधेरो सेरो फेरो, खाने गाँसको बस्ने बाँसको भरै छैन मेरो, भरै छैन मेरो, हे बरै हे बरै।
भरै छैन मेरो हे बरै हे बरै।
उहाँको र मेरो कथा व्यथा एकदम फरक छ, तर पीडा उस्तै छ, किनकि मैले मेरो हरेक परिवारको जिम्मेवारी लिन परेको छ भने उहाँसँग परिवारै छैन के। हे आटो पाके आटो खाम्ला, खिर भए खिर खाम्ला, आटो पाके आटो खाम्ला, खिर पाके खिर खाम्ला, तिमलाई दुःख छैन भने मेरै घर जाम्ला, मेरै घर जाम्ला, ए हे बरै हे बरै, सालको
हुन्छ।
सालको पाको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
पाको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
ए थाहा छ मलाई पीडासँग हरेस खाँदिन्यौ, हो थाहा छ मलाई पीडासँग हरेस खाँदिन्यौ, आउँदो तिजमा जन्म गाउँमा जान्छौ जाँदिन्यौ, जान्छौ
जान्थ्यो।
जान्छौ कि जाँदिनौ हे बरै हे बरै।
जाँदिन्यौ, हे बरै हे बरै।
हे त्यही खाएर रमाउँथे म, दुई हातमा जे पाउँथे, ओइ त्यही खाएर रमाउँथे म, दुई हातमा जे पाउँथे, जन्म गाउँमा जान्थेन म, तिम्रै गाउँमा आउँथे, तिम्रै गाउँमा आउँथे, ओइ हे बरै हे बरै।
साथै पुष्प प्रसाई बस्नेतजीले 11,000 रुपियाँ र तनु मुखियाले 3,000, भावना थपलियाले 3,000 गरी इजरायलबाट रु 17,000 रुपियाँ मलाई पठाइदिनु भएको छ। यो रकम टिकाजी, मानसिंहजी तपाईँले उहाँलाई हस्तान्तर गरिदिनु होला र उहाँको व्यक्तिगत आवश्यकतामा उहाँले युज गर्न सक्नुहुन्छ। यो सानो रकम भए पनि सदुपयोग गरिदिनु होला भन्छु। तपाईँ दुवैजनाले हस्तान्तर गरिदिनु होला।
ओके, thank you यो अवसरको लागि। जसले पैसा पठाउनु भएको छ, दिदीहरू दाई पनि हुनुहुन्छ एकजना दिदी हो नाम,
तिनजनै दिदी हुनुहुन्छ, भावना थपलिया अनि तनु मुखिया, पुष्प प्रसाई इजरायलबाट।
यहाँहरू तिनैजना दिदीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
गुन्जिन्छन् यस्तै गीत, गुन्जिन्छन् यस्तै गीत, जब हुन्छ चाहना विपरीत, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे सोचे जस्तो भा छैन केही पनि, भा छैन केही पनि, हरेस खान हुँदैन त्यही पनि, मन परेको फुल खसेको, तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे कोरोना र विपत्ति आउँदा, विपत्ति आउँदा, जिन्दगीले आँसुमै डुबाउँदा, मन परेको फुल खसेको।
सोचे जस्तो कसैलाई छैन नि, कसैलाई छैन नि, रुनु मात्रै समाधान होइन नि, मन परेको फुल खसेको, तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
रुनुहुन्न भन्न त भनिन्छ, भन्न त भनिन्छ, के लाग्छ र जब पिर खानिन्छ, मन परेको फुल खसेको।
हो त नि। दुःख के हो भोगाइमा पर्याछु, भोगाइमा पर्याछु, यिनलाई भेटी रुन कम गर्याछु, मन परेको फुल खसेको।
हे।
कैयौँ पीडा मुटुमै छुपाए, मुटुमै छुपाए, रुन बाहेक केही भइन उपाय, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
मन परे फुल खसेको तिमीलाई
हे मनमा नल्याउ सम्झना उही दिनको, सम्झना उही दिनको, हाँसम बोलम जीवन हो दुई दिनको, मन परेको फुल खसेको।
चोट सही बाँचौँ आत्मा नै धर्किन्छ, आत्मा नै धर्किन्छ, मरौँ भने काल पनि तर्किन्छ, मन परेको फुल खसेको।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार, तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानलबाट हेरिरहनु भएको छ। म रविन्द्र थापा उपस्थित भइसकेको छु। केही समय अगाडि तपाईँले युट्युबमै भाइरल हुनुभएका बाबुराम खत्रीजीको अन्तर्वार्ता हेरिसक्नुभएको थियो। त्यस अन्तर्वार्ताबाट प्रभावित भएर विदेशबाट केही सहयोग रकम पनि हामीलाई उपलब्ध भएको छ। हामीले सहयोग रकम आइसके पछाडि कोबाट सहयोग गरौँ त भन्ने एउटा थोरै रकम भए पनि हामी आफै दिनुभन्दा उहाँ एउटा दोहोरी गाउने मान्छे आफू जति पीडा दुःखमा भए पनि तपाईँ हामीलाई उहाँले एकदमै मनोरञ्जन दिनुभएको छ, हँसाएर हिँड्नुभएको छ भने यही फिल्डको मान्छे जुन लोकदोहोरीमा अहिलेको पछिल्लो समयमा चर्चाको शिखरमा हुनुहुन्छ टीका सानु र मानसिंह खड्काज्यू, उहाँको हातबाट हामीले हस्तान्तर गर्न पायो भने एउटा गाउने मान्छेलाई पनि केही आनन्द हुन्थ्यो भन्ने मनमा लाग्यो। अनि हामीले आज सानो रकम भए पनि सानो कार्यक्रमको बीच हस्तान्तर गर्ने भएका छौँ। आउनुहोस्, ढिला नगरिकन म तिनैजनालाई स्वागत गर्न चाहन्छु। तिनैजनालाई नमस्कार छ, स्वागत छ हाम्रो यस विभिन्न युट्युब च्यानलमा।
नमस्कार सबैजनाले, जतिले हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई धन्यवाद छ। आज हाम्रो बाबुराम सरसँगै बसेर यहाँहरूसँग छोटो मिठो कुराकानी सेयर गर्दैछौँ, हेर्दै गर्नुहोला। धन्यवाद।
बाबुरामजीको त परिचयको त्यति आवश्यक छैन, कसैको पनि परिचयको आवश्यक छैन, धेरैले चिन्नुहुन्छ। लोकदोहोरी फिल्डमा विशेष गरेर लाइभ दोहोरीमा उत्तिकै चर्चाको शिखरमा हुनुहुन्छ। तैपनि तपाईँको आफ्नै मुखबाट परिचय दिनुभयो भने बाबुरामजी दर्शकको लागि परिचय।
हजुर, मेरो नाम बाबुराम खत्री, जन्म पर्वत, बसाइ चितवन, अहिले काठमाडौँ छु।
हजुर सर,
म मानसिंह खड्का सुर्खेतबाट। जति पनि हामीलाई हेरिरहनु भएको छ, आफ्नो अमूल्य समय दिइरहनु भएको छ, आफ्नो व्यस्तताको समयलाई पनि यतातिर दिनुभएको छ, त्यसको लागि तपाईँलाई साङ्गीतिक नमन छ। अप्रत्यक्ष रूपमा हाम्रो बाबुराम सरलाई मैले हेरेको थिएँ, अत्यन्तै मन पनि कता कता बहकिएको थियो मेरो।
जस्तो टिकाजी तपाईँले उहाँको बारेमा भिडियोहरू हेर्नुभएको थियो यहाँभन्दा अगाडि?
भिडियो हेरे पनि थिएँ र उहाँ र हाम्रो पहिला पनि भेट भइसकेको छ। उहाँ हाम्रो कार्यक्रम इन्द्रेणी, म अहिले इन्द्रेणीको सदस्य छु, त्यही कार्यक्रममा उहाँ गएर कार्यक्रम गरिसक्नु भएको छ, त्यसकारण त्यतिखेरै मैले चिनिसकेको थिएँ।
हजुर, तपाईँलाई पर्सनली भन्नुपर्दा बाबुरामजीको लाई कस्तो लाग्छ तपाईँ एकदम भन्नुपर्दा?
मलाई एकदम राम्रो लाग्छ, किनभने धेरैजना व्यक्तिहरू जो त्यो उहाँ अहिले जुन रोगबाट सङ्क्रमित हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले आफूले आफूलाई चिनाउन चाहनु हुँदैन, आफू लुक्नुहुन्छ, आफू आफैसँग डराउनुहुन्छ। तर उहाँ एकदम एउटा उदाहरण बनिरहनु भएको छ अहिले हाम्रो जति पनि हुनुहुन्छ हाम्रो नेपालमा होइन। रोग आफै लागोस् भनेर लाग्दैन होइन, जान अन्जानमै रोग लागिसकेपछि त्योबाट आफै एक्लै पीडा मान्ने, पीडा एकदम मनलाई एकदम तनाव दिने होइन, त्यस्तो गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि उहाँ एउटा यस्तो नेतृत्व बनेर आउनु भएको छ अगाडि। अहिले उहाँ आइसकेपछि धेरैजना व्यक्तिहरू आइरहनु भएको छ खुलेर होइन, सहज एउटा बाटो बनाइदिनु भएको छ।
अरूलाई आउन अलिकति सहज पनि भएको छ पछि।
त्यस कारणले मलाई उहाँ एकदम राम्रो लाग्छ।
के भन्नुहुन्छ मानसिंह सर तपाईँले उहाँको लागि?
त्यस्तै हो, अब बहिनीले भनेकै कुरा हो मैले भन्ने पनि, किनकि विशेष गरी अरू रोगभन्दा पनि एचआइभी भन्ने बित्तिकै कस्तो कस्तो बिरामीहरू आफैमा पनि लजाउनुहुन्छ। एचआइभी भन्ने बित्तिकै नराम्रै प्रवृत्तिबाट लाग्ने रोग होइन, होइन, सबैलाई थाहा भएकै कुरा हो। विभिन्न माध्यमबाट लाग्ने गर्छ एचआइभी एड्स यो रोग चाहिँ। विशेष गरी एचआइभी लागेका बिरामीहरू चाहिँ प्राय खुल्न चाहनु हुँदैन के, उहाँ चाहिँ एकदमै निडर तरिकाले आउनु भएको छ, त्यसको लागि उहाँको राम्रो पक्ष।
र यसरी नै अरू पनि तपाईँ पनि कुनै रोगले सताइरहेको छ तपाईँलाई भने कुण्ठित नहुनुहोला। आफ्नो मनमा लागेका हुन्छ नि, आफ्नो मनको पीडा मनमा दबाउने हुन्छ नि, आफैमा विस्फोट हुन्छ। त्यो हुनाले सबै सामु बिसाउनु भयो भने स्वयं तपाईँ आफैलाई पनि हलुको हुन्छ, त्यो भन्छु म।
बाबुरामजी, तपाईँले मानसिंह सरको र सुनिल जस्तो उहाँ टिकाजीको दोहोरीहरू, लाइभ दोहोरी कतिको हेर्नुहुन्छ तपाईँले?
मैले धेरै हेर्ने गर्छु, एकदम राम्रो लाग्छ। खास मैले अब अहिले नसके पनि अलिकति मेरो शरीरले सक्दैन स्वास्थ्य अवस्थाले, तर लोकदोहोरी भनेको मलाई यसै पनि मनपर्ने, झन् उहाँहरूको आवाजहरू, उहाँहरूले जुन जो आवाजले मात्र नै हुँदैन नि, जुन उहाँहरूले गाउँदा गाउँदै उहाँहरूले गर्ने हरकतहरू एकदम राम्रो लाग्छ। जस्तो आवाजले पनि एउटा शब्द भनेको हुनुहुन्छ भने हाउभाउले पनि त्यसलाई अझ धेरै राम्रो गरेर प्रस्तुत हुनुहुन्छ, एकदम राम्रो लाग्छ।
जस्तो तपाईँ चितवनमा पीडामा हुनुहुन्थ्यो, दुःखमा रमलिएर एउटा रुममा बसिरहेको अवस्थामा त्यति बेला तपाईँले यस्ता दोहोरी गीतहरू हेर्नुहुन्थ्यो होला।
हजुर।
सायद मैले यति छिटो समयमा उहाँहरूसँग भेट्ने अवसर पाउँला भन्ने तपाईँको मनमा लागेको थियो या लागेको थिएन?
त्यस्तो चाहिँ मैले मेरो खास मोबाइल थिएन त्यति बेला, म अलिकति लास्टै तल एकदम पीडित अवस्थामा थिएँ। तर पनि एबिसी टेलिभिजन कसैको घरमा टिभी भएको बेलामा त्यहाँ मैले हेर्ने गर्थेँ, देख्ने गर्थेँ र साथीहरूको मोबाइलबाट पनि हेर्ने गर्थेँ, तर हेर्थेँ।
हजुर,
हजुर, हेर्थेँ।
हेर्नुहुन्थ्यो, कार्यक्रम चाहिँ हेर्नुहुन्थ्यो। उहाँसँग प्रत्यक्ष रूपमा भेट्ने चाहिँ कतिको चाहना थियो तपाईँको?
धेरै चाहना थियो अनि तर पनि अब समय नमिल्ने, अब मेरो त अब मिले पनि उहाँहरूको नमिल्ने, धेरै व्यस्त हुनुहुन्छ।
हजुर,
एकदम चाहना थियो, आज पुरा भयो, खुसी लागेको छ।
जस्तो तपाईँ एउटा सङ्क्रमित मात्र नभएर एउटा परिवारबाट पीडित पनि हो। तपाईँ आफ्नो दुःखका कुराहरू, तपाईँका तिनी दुःखका दिनहरू सम्झिँदा धेरै दर्शक रोएर फोन गर्नुहुन्छ यति बेला। बाबुरामजीसँग उहाँको आवाज मात्र सुन्न पाएँ भने पनि हामी धेरै सान्त्वना दिने थियौँ भन्नुहुन्छ धेरै दर्शकले हामीलाई फोन गरेर। तपाईँ जुन त्यो अवस्थामा रमलिएको मान्छे अहिले यो अवस्थासम्म आउँदा धेरै नेपाली दाजुभाइहरूले तपाईँलाई स्वदेश तथा विदेशबाट यति धेरै माया दिनुभएको छ, कस्तो लाग्छ तपाईँलाई अहिले?
हजुर, एकदम खुसी लाग्छ। म एउटा बन्द कोठामै सीमित हुन्थेँ भने म त सीमित हुन्थेँ, सडेर मर्थेँ होला, तर म जस्ता अरूहरू पनि त्यस्तै अवस्थामा हुनुहुन्थ्यो। तर मैले आफ्नो लागि अब जसरी आए पनि, जस्तो अवस्थाबाट म आए पनि मेरो लागि मात्र नभएर सम्पूर्ण जुन कुनै पनि रोग लागेर डराउनु भएको थियो, म पनि डराइरहेको थिएँ अवस्था थियो त्यति बेला। म जसरी आएँ त्यसपछि उहाँहरूको पनि हौसला बढेको छ धेरै, र मलाई पनि भेट्न भनेर गुल्मी होइन पाल्पा हरेक ठाउँबाट कोही त आफै प्रत्यक्ष आएर भेट्नु भएको छ भने फोनमा त अब इन्डियाबाट लिएर होइन धेरै ठाउँबाट फोन गर्नुहुन्छ, म पनि यस्तो हो उस्तो हो भन्नुहुन्छ।
हजुर,
अनि मैले औषधि खायो भने केही हुँदैन, ठिक छ भन्छु, भेटघाट सकभर गर्छु, एकदम राम्रो भएको छ।
तपाईँले अहिले पनि औषधि सेवन गरिरहनु भएको छ?
हजुर हजुर।
डक्टरले नियमित तपाईँले चेकअप गर्दा के छ, कस्तो छ, सन्चो हुन्छ या हुँदैन, के भन्नुहुन्छ तपाईँलाई?
सन्चो भनेर त्यो पुरै रोग निर्मल नै हुने चाहिँ होइन, जति मैले आयु लिएर आएको थिएँ त्यति नै बाँच्न सकिन्छ, तर रेगुलर औषधि खानुपर्छ भन्नुभएको छ।
हजुर, जस्तै यो ठुला रोगहरू लागेको मान्छेलाई डक्टरहरूले पनि यति वर्ष बाँच्छस्, यति महिना बाँच्छस् भनेर तोक्नुहुन्छ, तर तपाईँको हकमा त्यो भन्नुभएको छ या छैन?
त्यस्तो त्यो भनेको एउटा एचआइभी भनेको अलि साधारण नै हो, यो भर्खरै छोएको अवस्थालाई एचआइभी भन्छ।
यहाँभन्दा अगाडि भन्थे 30 31 वर्ष 32 वर्षभन्दा धेरै बाँच्न गाह्रो हुन्छ पनि भन्थे पहिला पहिला। अहिले चाहिँ धेरै प्रविधिहरू आइसके, उपचारमा पनि धेरै प्रविधि भइसक्यो होला, के भन्नुहुन्छ तपाईँलाई डक्टरसित भेट्दा चाहिँ?
हजुर हजुर। त्यस्तो केही पनि हुँदैन, म जति नै मेरो आयु जति हो त्यति म राम्रैसँग बाँच्न सक्छु, तर नियमित औषधि खानु पर्यो, आफ्नो स्वास्थ्यको आफू ख्याल गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, अब अनिदो बस्नु भएन होइन, त्यस्तो गऱ्यो भने चाहिँ नर्मल नै बाँच्न सकिन्छ।
जस्तो तपाईँ मिडियामा आएर चर्चा बटुल्नुभयो, तपाईँलाई धेरैले सान्त्वना दिनुभयो, तर तपाईँको परिवारबाट तपाईँलाई केही फोनहरू हुने केही छ? तपाईँको जुन बहिनीहरू अस्ट्रेलियामा हुनुहुन्छ, आमा राम्रै परिवारमा हुनुहुन्छ, तपाईँलाई फोन गरेर सान्त्वना दिने त्यस्तो केही भयो छ या छैन?
अब घर वरिपरि अब छिमेकमा जुन जन्मेको गाउँघरबाट फोन धेरै नै आएको छ अहिलेको अवस्थामा, र अब धेरै अब उहाँले हौसला माया ममता हाम्रो गाउँको पुरै अब गाउँबाट लिएर अहिले त सबै जताततैबाट नै आइरहेको छ, तर मम्मी ड्याडीबाट चाहिँ आएको छैन।
हजुर, दुःख लाग्छ कि लाग्दैन आफ्नै मम्मी ड्याडीले अहिले यति चर्चा कमाएको बेला पनि फोन नगर्दा?
दुःख लाग्दैन, लाग्दैन, किन भन्दा पहिला त अब पहिला जति यत्रो 34 वर्षको उमेरसम्म त मैले आफ्नो सङ्घर्ष आफै गरेर हिँडेँ होइन, मैले केही गरिनँ, तर अहिले त्यति बेला एक्लो थिएँ। अहिले त मलाई छोरा भनेको पनि कमी छैन, दाइ भाइ भनेको पनि कमी छैन, मलाई आफन्तहरू धेरै पाएको छु। उहाँहरूले जति उहाँको 10 जनै परिवार भए पनि 10 जनाकोबाट एक एक गाँस काटेर भए पनि मलाई पालिराख्नु भएको छ। अब यो अवस्थामा त झन् मलाई दुःख लाग्ने कुरै भएन।
जस्तो तपाईँ यहाँभन्दा अगाडि सायद हामीले दोस्रोचोटि तपाईँको अन्तर्वार्ता लिने कोसिस गरेका थियौँ, त्यति बेला पनि तपाईँको मन बगेको थियो, रुनुभएको थियो।
हजुर।
त्यस पछाडि तपाईँ जुन चर्चामा आउनुभयो, एक्लै बसेर रुने, त्यस्तो तपाईँको मनमा दुःखका दिनहरू सम्झिने त्यो भयो या भएन?
त्यस्तो चाहिँ अब रुँदै रुन्न भनेर त हाँस्दै हाँस्दिनँ, रुँदै रुन्न भन्ने त त्यो हुनै सक्दैन, किनकि कति बेला मान्छेको मुड कता जान्छ, कसरी त्यो ब्याकग्राउन्डहरू कति बेला ठेस लाग्दा पनि त सम्झिने यादहरू हुने गर्छ। किनकि मेरो त कारी लाग्दो छ नि त मेरो त ब्याकग्राउन्ड, अब त्यो रुँदै रोइनँ भन्न नि सक्दिनँ र तेस्रो पहिला जस्तो गरेर मेरो कोही छैन केही छैन भनेर चाहिँ रोएको छैन म।
जस्तो हामीले टिका सानुजीको पनि अन्तर्वार्ता धेरै हेरेका छौँ, उहाँले पनि यस्तै दुःखका कुरा गर्नुहुन्थ्यो। उहाँले यो संसारमा म मात्रै छु होला दुःखी भन्नुहुन्थ्यो, तर उहाँभन्दा पनि अझ निकै दुःखी हुनुहुन्छ तपाईँ साँच्चीकै भन्दा बाबुराम खत्रीजी। उहाँको बारेमा सुन्दा तपाईँको मनमा चाहिँ कस्तो लाग्यो र तपाईँका दुःख हुन्छन्?
उहाँको चाहिँ एउटा इन्टरभ्यू मैले हेरेर त्यो दिन मैले खाना पकाएको खाना पनि त्यो ओपनै नगरिकन बसेको थिएँ क्या, उहाँको घरमै गएर इन्टरभ्यू लिनुभएको रहेछ। अनि त्यति बेला चाहिँ म 2-3 बजे रातिसम्म नि सुत्न पनि सकेन, खाना पनि त्यो दबाई पनि खान बिर्सेछु, त्यतिसम्म भयो कि मलाई पनि त्यस्तै सोध्थेँ क्या, म जस्तो दुःखी कोही छैन, म मात्रै रुन्छु होला मिडियाहरूमा भन्ने, किन म फेरि किन मेरो कन्ट्रोल गर्न सकिनँ होला आँसु भन्ने, मलाई आफैले म किन रोएँ होला भन्ने त रुने भनेको कुरा त एउटा भित्रको पीडा पखालिने पनि रहेछ क्या।
हजुर
जस्तो अब मजाले यस्तो आत्मैबाट रुनुपर्छ नि, तपाईँ 2 दिन फ्रेस हुनुहुन्छ, 2 दिनसम्म तपाईँलाई टेन्सनै लाग्दैन क्या।
हजुर,
त्यो रुनु भनेको नि एउटा वेदना बह पोख्ने ठाउँ हो आँसुको माध्यम पनि। र उहाँको त्यो इन्टरभ्यू हेर्दा नि म धेरैभन्दा धेरै एकदम आफू त्यो रोगीभन्दा पनि अझ रोगी भएको थिएँ।
के भन्नुहुन्छ टिकाजी तपाईँले?
अब के भन्नु, म त केही भन्नै सकेन होइन। अब मैले पनि म पनि धेरै ठाउँमा एकदम रुन्छु होइन, मेरो मन पनि एकदम कोमलो छ त्यति।
तपाईँले पनि पाउनुभयो होला नि मभन्दा नि दुःखी मान्छेहरू हुनुहुँदो रहेछ भन्ने तपाईँले पनि मनमा?
मैले जब उहाँको इन्टरभ्यू हेरिसकेपछि चाहिँ मलाई म त्यसै रुँदो रहेछु जस्तो पनि लाग्यो थोरै होइन, त्यसै रुँदो रहेछु जस्तो पनि लाग्यो।
हजुर
र फेरि पीडा कसैलाई पनि आफ्नोभन्दा अर्काको पीडा ठुलो लाग्दैन, आफ्नै पीडा ठुलो लाग्छ। त्यस कारणले पनि उहाँको र मेरो कथा व्यथा एकदम फरक छ, तर पीडा उस्तै छ। किनकि मैले मेरो हरेक परिवारको जिम्मेवारी लिन परेको छ भने उहाँसँग परिवारै छैन के, त्यस्तो खालको पीडा एकदम परिस्थिति फरक,
हजुर, जिम्मेवार लिनु र परिवारबाट माया नपाउनुमा धेरै अन्तर छ,
अन्तर त छ। मैले पहिल्यै भनिसकेँ, हाम्रो परिस्थिति फरक छ तर पीडा उस्तो उस्तै छ भनिसकेँ।
धेरै छ। हजुर
उहाँलाई परिवार छैन, अब मलाई त्यो मैले त्यो फिल गरेको छैन होइन, परिवार नहुँदा कस्तो पीडा हुन्छ भन्ने मैले कल्पना मात्रै गर्न सक्छु, अनुभव त छैन। तर पनि परिवारको जिम्मेवारी बन्न पनि एकदम गाह्रो छ, एकदमै गाह्रो छ। त्यस कारणले उहाँको पीडा जति त नहोला तर पीडा मलाई पनि छ।
एकदमै।
हजुर, उहाँको भिडियो हेरिसकेपछि चाहिँ मलाई अलिकति त्यस्तो लागेको, मभन्दा पनि अझ धेरै पीडितहरू पनि हुनुहुँदो रहेछ होइन।
यति बेला
यति धेरै सङ्घर्ष गरेर एक्लो जिन्दगी यसरी बाँचिरहनु भएको रहेछ, म किन रुँदो रहेछु जस्तो पनि लाग्यो। मैले पनि हेरेको छु।
उहाँले पनि गीत गाउनुहुन्छ, धेरै गीत चर्चा पनि आइसकेका छन्, रेकर्ड गर्नुभयो। साँच्चीकै सर हुनुहुन्छ मानसिंह सर, अनि तपाईँ सामुच्चे उहाँले एउटा गीत सुनाउनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
ओके।
हुन्छ, एकदमै।
हे कर्म मेरो काटेको हात भयो जिन्दगी नै, झरेको पात भयो पानी चिसै छ, भो म त बोल्दिन बोले रिसै छ, भो म त बोल्दिन बोले रिसै छ।
अब हामी उहाँले भनिसक्नुभएको थियो, मेरो एउटा मानसिंह सरलाई टिकाजीलाई लाइभ हेर्थेँ, उहाँसँग भेट्ने एकदम राम्रो लाग्थ्यो भन्नुभयो। बिरामी हुनुहुन्छ तर मानसिंह सर र टिकाजीले उहाँको बारेमा एउटा कुनै विषयमा दोहोरी खेलिदिनु भयो भने दर्शक साथै हामी विशेष गरी बाबुरामजी आभारी हुनुहुन्थ्यो भन्ने लाग्छ मलाई।
अवश्य पनि हाम्रो अनुहार देख्ने बित्तिकै दोहोरीकै अपेक्षा गर्नुभएको हुन्छ, एकदम त्यो उहाँको इच्छा पनि हामी पुरा गरौँला।
हजुर
विशेष गरी बाबुराम सरलाई अब भन्ने गरिन्छ नि, हरेक मान्छेसँग हरेक पीडा हुन्छ होइन, त्यो पीडाको भिडभाडमा हामी पनि सबैजना जति हेर्नु भएको छ तपाईँ हामी लगायत सबै पीडा छ, त्यो भोग्ने स्टाइल मात्रै फरक हुन्छ होइन। सबैजना पीडा छ, त्यो पीडा छ भन्दैमा एकदमै आफूलाई कमजोर फिल कहिले पनि नगर्नुहोला तपाईँहरू सबैजनाले।
एकदमै पीडा तनाव मान्छेको शत्रु हो। त्यो तनावलाई अलिक पर पन्छ्याएर हिँड्यो भने केही संसार अझै सुन्दर पनि देखिन्छ। त्यो भन्दै कुन गाउने होला? अब परिस्थिति अहिले यस्तै छ, हामीले खबर आएको छ र जिन्दगीमा हेरिन्छ भनेर कसलाई थाहा छ र। गुन्जिन्छन् यस्तै गीत, गुन्जिन्छन् यस्तै गीत, जब हुन्छ चाहना विपरीत, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे सोचे जस्तो भा छैन केही पनि, भा छैन केही पनि, हरेस खान हुँदैन त्यही पनि, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे कोरोना र विपत्ति आउँदा, विपत्ति आउँदा, जिन्दगीले आँसुमै डुबाउँदा, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे सोचे जस्तो कसैलाई छैन नि, कसैलाई छैन नि, रुनु मात्रै समाधान होइन नि, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे रुनुहुन्न भन्न त भनिन्छ, भन्न त भनिन्छ, के लाग्छ र जब पिर खानिन्छ, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हो त नि। हे दुःख के हो भोगाइमा पर्याछु, भोगाइमा पर्याछु, यिनलाई भेटी रुन कम गर्याछु, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, ए तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे कैयौँ पीडा मुटुमै छुपाए, मुटुमै छुपाए, रुन बाहेक केही भइन उपाय, मन परेको फुल खसेको, मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे मनमा नल्याउ सम्झना उही दिनको, सम्झना उही दिनको, हाँसम बोलम जीवन हो दुई दिनको, मन परेको फुल खसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे चोट सही बाँचौँ आत्मा नै धर्किन्छ, आत्मा नै धर्किन्छ, मरौँ भने काल पनि तर्किन्छ, मन परेको फुल खसेको।
ए तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। हे तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। धन्यवाद।
धन्यवाद।
यति मिठो दोहोरी गाइदिनु भयो बाबुरामजीको लागि हामी निकै आभारी छौँ। के भन्नुहुन्छ बाबुरामजी, तपाईँको विषयमा यस्तो मिठो दोहोरी गाइदिनु भयो, सल्लाह पनि दिनुभयो, के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरूलाई धेरै धेरै अनगिन्ती मैले धन्यवादका शब्दहरू नै छैन मसँग, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरेर मलाई साथ र हौसला पक्कै पनि उहाँहरूले यहाँ मात्र नभएर अप्रत्यक्ष रूपमा पनि मलाई सम्झिएर पनि कुनै दोहोरीहरूमा होइन, उहाँहरूको गाउने क्रममा पनि यस्तै गरेर साथ हौसला दिनुहुनेछ भन्ने आशा पनि गरेको छु।
ओके।
जस्तो निकै ऊ हुनुहुन्छ, चर्चाको शिखरमा हुनुहुन्छ टिकाजी अहिले पछिल्लो समयमा लाइभ दोहोरीको लागि।
हजुर।
टिकाजीसँग मैले पनि दोहोरी गाउन पाए हुन्थ्यो भन्ने तपाईँको मनमा छ कि छैन? हामी त तपाईँको एउटा जुन विषयवस्तु बिच मानसिंह सर र टिकाजीले दोहोरी खेलिदिनु भयो, तपाईँले म पनि गाउन पाए हुन्थ्यो भन्ने मनमा छ कतै?
अब इच्छा त थियो, अस्ति इन्टरभ्यूमा पनि गएको, तर त्यो समस्याले गर्दा म सकिनँ।
त्यस्तो ठुलै इच्छा छ भने एक दुई टुक्का चाहिँ ट्राई हानौँ न, कस्तो हुन्छ?
हुन्छ, दुई टुक्का मात्रै गाइदिनु।
हस्, कुनै एउटा विषयमा।
दैवको खेल यस्तै रहेछ मैले के नै जानु, हो दैवको खेल यस्तै रहेछ मैले के नै जानु, कताबाट झुल्कियौ त बहिनी टीका सानो, बहिनी टीका सानो, हे बरै पातो टपरी हुने बरै नहुने सल्लाइको,
दैवको खेल यस्तै रहेछ मैले के नै जानु, हे बरै सालको पातको टपरी हुने, बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, बरै नलाउ पछि हल्लाइको।
हे तिमी मेरो फ्यान भएछौ, फ्यान हुँ तिम्रो मनी, ओ तिमी मेरो फ्यान भएछौ, फ्यान हुँ तिम्रो मनी। कोठैबाट दौडी आए तिमीलाई भेट्न भनी, तिमीलाई भेट्न भनी, ओइ हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको।
सै सै साला आहा साला स्याबास आहा
तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हो होइ ओ होइ आय हाय स्याबास।
हे थाहा छ मलाई पीडासँग हरेस खाँदिन्यौ, हो थाहा छ मलाई पीडासँग हरेस खाँदिन्यौ, आउँदो तिजमा जन्म गाउँमा जान्छौ जाँदिन्यौ, जान्छौ
जान्दियो।
जान्छौ कि जाँदिनौ, हे बरै सालको पातको टपरी हुने, बरै नहुने सल्लाइको, तिम्रो
जाँदिन्यौ, पातो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
हे त्यही खाएर रमाउँथे म दुई हातमा जे पाउँथे, ओइ त्यही खाएर रमाउँथे म दुई हातमा जे पाउँथे। जन्म गाउँमा जान्थेन म तिम्रै गाउँमा आउँथे, तिम्रै गाउँमा आउँथे। ओइ हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको।
स्याबास, आहा, सही सही, सललललला, आहा, आइ है, आहा,
ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
है
तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे पीडै पीडा दुखै दुःख अँधेरो सेरो फेरो, हो पीडै पीडा दुखै दुःख अँधेरो सेरो फेरो, खाने गाँसको बस्ने बाँसको भरै छैन मेरो, भरै छैन मेरो।
भरै छैन मेरो
हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
ओए तिम्रो माया कति
हे आटो पाके आटो खाम्ला, खिर भए खिर खाम्ला, आटो पाके आटो खाम्ला, खिर पाके खिर खाम्ला।
हुन्छ।
तिमलाई दुःख छैन भने मेरै घर जाम्ला, मेरै घर जाम्ला। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको।
सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
तिम्रो माया कति हे बरै नलाउ पछि हल्लाइको। ए तिम्रो माया कति हे बरै नलाउ पछि हल्लाइको। धन्यवाद।
सालको पातको टपरी हुनेमा निकै मिठो दोहोरी गाइदिनु भयो। जुन एउटा पीडामा हुनुहुन्छ बाबुरामजी, आफू पीडामा भए पनि अरूलाई हाँसो दिन्छु खुसी दिन्छु भनेर लागिरहनु भएको छ। जुन तपाईँको यो अठोट छ, जुन तपाईँ अगाडि सरिरहनु भएको छ, अगाडि गर्दै जानुहोला, नेपाली दर्शकलाई हँसाउँदै जानुहोला भन्दै तपाईँको जुन दुःख पीडा सम्झेर इजरायलमा बस्ने नेपाली दिदीहरू हुनुहुन्छ, जुन गर्मीमा निकै ठुलो गर्मीमा काम गरेर पनि तपाईँको दुःखमा केही साथ दिउँ भनेर उहाँले धेरै नभए पनि थोरै रकम रु 17,000 नेपाली मेरो खातामा पठाइदिनु भएको छ।
हो
मैले उहाँले भन्नुहुन्थ्यो कुनै गायकी मान्छेले राखेर हस्तान्तर गरिदिनु होला भन्नुभएको थियो। तपाईँको जुन सेवा गर्नुभएको छ उहाँको लागि थोरै रकम भए पनि घाउमा मलम लाउने काम गरिदिनु भएको छ।
एकदमै।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै पुष्प प्रसाई बस्नेतजीले 11,000 रुपियाँ र तनु मुखियाले 3,000, भावना थपलियाले 3,000 गरी इजरायलबाट रु 17,000 रुपियाँ मलाई पठाइदिनु भएको छ। यो रकम टिकाजी मानसिंहजी तपाईँले उहाँलाई हस्तान्तर गरिदिनु होला र उहाँको व्यक्तिगत आवश्यकतामा उहाँले युज गर्न सक्नुहुन्छ। यो सानो रकम भए पनि सदुपयोग गरिदिनु होला भन्छु। तपाईँ दुवैजनाले हस्तान्तर गरिदिनु होला।
ओके, thank you यो अवसरको लागि। जसले पैसा पठाउनु भएको छ, दिदीहरू दाई पनि हुनुहुन्छ एकजना दिदी हो नाम,
तिनजनै दिदी हुनुहुन्छ, भावना थपलिया अनि तनु मुखिया, पुष्प प्रसाई इजरायलबाट।
यहाँहरू तिनैजना दिदीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो भिडियो हेरेर बस्नुहुने जति पनि हुनुहुन्छ नेपाली दाजुभाइहरू, उहाँहरूलाई म एकदम अनुरोध गर्न चाहन्छु। हाम्रो बाबुराम दाई, उहाँ अशक्त भए पनि, शारीरिक अशक्त भए पनि मानसिक एकदमै ट्यालेन्ट हुनुहुन्छ। उहाँले केही गर्न सक्नुहुन्छ, केही गर्न चाहनुहुन्छ। त्यस कारणले तपाईँहरूको यस्तै सहयोग धेरैजनाको आवश्यक छ। त्यस कारणले अझै धेरै माया गर्नुहोला उहाँलाई। उहाँको हामी बाहेक अरू कोही पनि छैन, परिवारबाट एक्लिएको मान्छे हुनुहुन्छ। त्यस कारणले पनि हामी सबै नेपालीहरूले उहाँलाई सहयोग गर्नुपर्छ। र हामी पनि कुनै दिन, अहिले त म स्टुडियोबाट सिधै यहाँ आएको, मलाई थाहा पनि थिएन, त्यस कारणले म खाली नै छु, कलाकारसँग त्यति पैसा हुँदैन।
हजुर,
त्यसकारण कुनै दिन संजोग मिलेछ भने म पनि मेरो व्यक्तिगत तर्फबाट केही हेल्प गर्नेछु दाइलाई। र
तपाईँले जुन हेल्प गर्छु भन्नुभयो, ठुलो मनका साथ भन्नुभयो, कलाकारसँग पैसा पनि हुँदैन भन्नुभयो, त्यो हुनसक्छ, तपाईँको एउटा बाध्यता हुनसक्छ, तपाईँले भनिदिनु भयो, यो मात्रै हाम्रो लागि ठुलो कुरा छ मान्छु म।
हजुर। हो। हो। हजुर।
मानसिंहजी के भन्नु छ तपाईँले उहाँको लागि र सहयोग पठाउने मिडियाको लागि?
म पनि त्यही हो, जुन यति रकम पठाइदिनु भएको छ यहाँहरू सबैप्रति धेरै धन्यवाद छ। तपाईँको सकारात्मक सोच र सहयोगी मनलाई सलाम गर्छु र हामीलाई हेरिरहनु भएको छ, तपाईँले उहाँलाई अन्य मिडियाबाट पनि हेर्नु भएको छ, तपाईँलाई पनि हेरेर तपाईँको मनमा हल्का दया जाग्छ। तपाईँ पनि नेपाल, विशेष गरी हाम्रो नेपाली भनेको एकदम दयालु हुन्छ, अर्काको दुःख देख्नै सक्दैन। तपाईँले पनि यस्तो सहयोग गर्न सक्नुहुन्छ भने यो मिडिया हेरिरहनु भएको छ, सम्बन्धित व्यक्तिलाई सम्पर्क गरेर पठाउन सक्नुहुन्छ। विशेष गरी एचआइभी होइन, एचआइभी लागेको मान्छेलाई हाम्रो गाउँ समाजमा सोच्ने दृष्टि नै फरक हुन्छ। त्यही नकारात्मक दृष्टिले होला सायद उहाँ परिवारबाट एक्लिएको पनि होइन। तपाईँलाई जानकारी गराउँछु, एचआइभी भन्ने बित्तिकै कसैलाई सरुवा रोग होइन यो। तपाईँले एकदमै राम्रो सोच्नुहोला। अझै उहाँलाई त आधी उधी रोगले सताइरहेको छ, तपाईँको त्यो व्यवहारले सतायो भने उहाँलाई अझ गाह्रो हुन्छ। त्यो भए हुनाले तपाईँले राम्रो सकारात्मक सोच दिनुभयो, सहयोग दिनुभयो भने उहाँको केही रोग पनि त्यही मायाले पनि अझ सन्चो हुन्छ, यो म प्रतिबद्धता गर्छु। र सानो म विशेष गरी 8-9 कक्षामा पढ्दाखेरि रेड क्रस संस्थामा केही एचआइभी सम्बन्धी यताउता ट्रेनिङमा पनि बसेको थिएँ। मलाई याद छ, मलाई थाहा छ। त्यो भए हुनाले एचआइभी रोग कसैलाई सर्दैन। एक टोका पनि म एउटा गीतबाट सन्देश दिन चाहन्छु यहाँलाई।
एकदमै एकदमै कति राम्रो सोच तपाईँको।
ओके।
मैले तपाईँलाई भन्नै भुलेको थिएँ, तपाईँ आफै गाउँछु भन्नु, धेरै खुसी लाग्यो सर।
एकदमै मलाई कता कता मनले पोल्यो।
एकदम।
विशेष गरी म त्यो रेड क्रसको उसमा मैले लोकगीत प्रतियोगितामा भाग लिएको थिएँ। त्यति बेला मैले त्यति बेला बनाएको शब्द मलाई अहिले झ्याट्ट अहिले पनि याद आयो उहाँलाई देख्ने बित्तिकै।
ओके।
जुठो खाँदा हात मिलाउँदा एचआइभी सर्दैन, हो जुठो खाँदा हात मिलाउँदा एचआइभी सर्दैन, माया गरी अँगाल्दा नि केही फरक पर्दैन, हो माया गरी अँगाल्दा नि केही फरक पर्दैन, हो एचआइभी एड्सको अन्त्य गरौँ है, गाउँ गाउँमा गएर सन्देश छरौँ है, गाउँ गाउँमा गएर सन्देश छरौँ है। धन्यवाद।
आहा, कस्तो सन्देशमूलक गीत रहेछ तपाईँको, हामीलाई पनि मन छोयो, हेर्ने दर्शकले पनि धेरै राम्रो प्रतिक्रिया दिनुहुन्छ होला।
विशेष यो शब्दले भनेको कुरा तपाईँले मनन गर्नुहोला र अगाडि बढ्नुहोला। उहाँ मात्र नभएर तपाईँको गाउँटोल, छरछिमेक, वरपर तपाईँकै सर्कलको साथीलाई पनि यो रोग लागेको हुनसक्छ, उहाँले भन्न नसकेको हुनसक्छ, तर दुर्व्यवहार भन्ने कुरा कृपया पटक्कै नगरिदिनु होला।
अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ बाबुरामजी तपाईँले, जुन तपाईँलाई सहयोग गर्ने सहयोगी मनहरू र तपाईँलाई यति बेला हेरिरहनुभएका दर्शकलाई अनि मानसिंहजी टिकाजीलाई के भन्न चाहनुहुन्छ यति बेला?
विशेष गरेर मेरै लागि भनेर मलाई नै भेट्न भनेर यहाँसम्म आइदिनु हुने उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले मलाई माया गरी, माया त धेरै पाएको छु, कमी मलाई मायाको अब आवाज नै हुन दिनुभएको छैन कमीको, तर पनि उहाँहरूलाई बिच बाटोमा आएर चाहिँ मलाई चाहिँ साथ नछोडिदिनु होला, हात नछोडिदिनु होला। म तपाईँहरूको सहयोग लिएर म आत्तिएर मात्तिएर कहिले पनि हिँड्ने छैन। हजुरहरूकै निर्देशन अनुसार, हजुरहरूकै सुझाव सल्लाह अनुसार म अगाडि बढ्नेछु। मैले यति सहयोग गरेको थिएँ, मैले यसरी फोन गरेको थिएँ, मैले यसरी हौसला दिएको थिएँ, मैले यसरी आर्थिक सहयोग गरेको थिएँ, तर आज यो बाबुराम यस्तो भएर हिँड्यो छि भन्नु मैले पार्ने छैन, बाचा गर्छु। माया नमार्नु होला भन्न चाहन्छु।
हस्, यति बेला तपाईँलाई जुन इजरायलबाट पठाउनु भएकोमा एकचोटि पुनः नाम भन्छु, टिका प्रसाई बस्नेतजी हुनुहुन्छ, उहाँले 11,000 रुपियाँ पठाइदिनु भएको छ।
हजुर,
तनु मुखियाले 3,000 र भावना थपलियाले 3,000 पठाउनु भएको छ। उहाँलाई पनि हामी यसै मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको जुन सहयोगी हातहरू अगाडि फैलाउँदै जानुहोला।
कति धेरै धन्यवाद। हजुर।
यस्ता बाबुरामजी जस्ता धेरै नेपालीमा दुःख परेका व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई पनि तपाईँ आफू सक्दो सहयोग गर्नुहोला। र 3जना बाहेक अरू तपाईँ नेपालको 3 करोड जनसङ्ख्या हुनुहुन्छ, तपाईँले एक एक रुपियाँ पनि उहाँको लागि सहयोग गर्नुभयो भने 3 करोड रुपियाँ हुन्छ उहाँको उपचारको लागि हुन्छ भन्दै आजलाई हामी तपाईँ धेरै युट्युब च्यानलबाट हेरिरहनु भएको छ, हामी लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। हस्त नमस्कार।